What's up fam, you are here in Nep Reacts and welcome back to our next video. हाम्रो यो नेक्स्ट भिडियो पनि 5:55 माथि नै हुन गइरहेको छ। हाम्रो रेगुलर ब्याक टु ब्याक दुईटा भिडियो 5:55 माथि भइरहेको छ। र let's check it out. यो तोपेन्द्र भन्ने 5:55 को गाना ब्याक इन 2019 अक्टोबर 25 मा यो गाना युट्युबमा अपलोड भएको रहेछ। यसमा 244K views प्लसको साथमा 4.3K likes छ। Let's check it out. यो गानामा के के भनेको छ र हामी यसलाई ब्रेकडाउन गर्ने ट्राई गर्नेछौँ। यसमा अगाडि हेर्दैखेरि देखिरहेछ यहाँनिर विडको बिचमा बसेर 5:55 यानि कि चिराग सिंह खड्काले आफ्नो भर्सहरू स्प्लिट गर्न गइरहेछ। हेरौँ यो गानामा के के कुराहरू मेन्सन छ, के के कुराहरू भनेको छ। यो गाना सबै स्टोनरहरूको लागि डेडिकेटेड त अभियसली हुने नै छ। र put your hands up stoner, be ready for this video. Let's start our video now.
नमस्कार। This is 555 and this song is called Topendra.
This was a perfect intro, आफ्नो इन्ट्रो र यो गानाको इन्ट्रो दिने तरिकै बेग्लै खालको तरिका, युनिक खालको तरिका, बसाइ पनि उस्तै छ, दुईवटा गाँजाको बोटहरूको बिचमा बसेर। ठिक छ, let's check it out further के के छ कुराहरू।
To all the people who smokes weed every day.
For you my man, this song is for you.
Let's go. Yeah. Yeah. तान्दैछु तोप म, सक्दैनस् रोक्न। कति तान्छु मेरो डिलरलाई, डिलरलाई गएर सोध्न जा। तान्दैछु तोप म, सक्दैनस् रोक्न। कति तान्छु मेरो डिलरलाई, डिलरलाई गएर सोध्न
म तान्दैछु तोप, रोक्दैन सक्दैनस् रोक्न, म कति तान्छु मेरो डिलरलाई गएर सोध्न। ल, आफ्नो फ्रिडमको म फ्रिडमले तोप तानिरहेको छु, मलाई रोक्न सक्दैनस्, म कति तान्छु पनि त थाहा पाउँदैनस्, थाहा पाउनुको लागि गएर त मेरो डिलरलाई गएर सोध म कति तान्छु, म धेरै तान्छु, यो कुरा गरिरहेको छ। ल दामी छ,
जा। तान्दैछु तोप म, सक्दैनस् रोक्न। आएको हुँ म मेरो नेपाली वाक्य र व्याकरणहरूलाई ठोक्न। कुरा चाहिँ खास
ल सही सही भन्नु के भन्नु।
रोक्न। आएको हुँ म मेरो नेपाली वाक्य र व्याकरणहरूलाई ठोक्न। कुरा चाहिँ
ल आएको हो म मेरो नेपाली वाक्य र व्याकरणहरूलाई ठोक्न, सही भनिदिरहेको छ, दामी। ल दामी भर्सहरू। 5:55 स्पेसल हुनुको कारण चाहिँ उसले आफ्नो गानामा होइन लिरिक्समा यस्तो राइमिङ बनाएको हुन्छ कि सिम्पल कुराहरूलाई पनि अति मिनिङफुल बनाउने ट्राई गरिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ 5:55 मलाई नि स्पेसल लाग्छ र धेरैजनाहरूलाई स्पेसल लाग्नुको कारण पनि सायद यही हो। रेगुलर लाइफमा भइराख्ने कुराहरू, सानतिनो कुराहरूलाई उसले कम्प्लिकेटेड नबनाइकन एकदम जस्तो छ त्यसलाई एकदम राइमिङ र वर्ड प्लेको साथमा रिप्रेजेन्ट गर्ने कारणले गर्दाखेरि चाहिँ 5:55 सबैको माझमा एकदम पपुलर हुनु पुगेको जस्तो लाग्छ मलाई। अरू कुराहरू पनि के के छन्?
खास हरिएछ घाँस, जहिले नि हाँस, एकछिनलाई सोच्न तानेर सास गरेर पास, मरेमा लासलाई आइज है बोक्न।
ओ
म मान्छे तोपे हो, बिहानैदेखि तोपेको, सुपर तानी होला हजुर बाउ जसरी खोकेको,
ल सही भनेको रहेछ। ल सुपर तानी होला हजुर बाउ जसरी खोकेको। ल दामी।
छैन अझै रोकेको, एभ्रिथिङ is okay bro. गाँजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो, तोर्पे हो, तोर्पे हो।
या 5:55ले यहाँनिर भनेको छ गाँजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो, तोर्पे हो यानि कि नराम्रो हो भन्नु मतलब अबुझ हो, मूर्ख हो। उनले गाँजालाई नेपाली समाजले यही भन्छ, नराम्रो भन्छ, गाँजा खाने नराम्रो, यस्तो उस्तो कुरा गरिरहेको हुन्छ। र नेपालमा गाँजा खेती इन्टरनेसनल प्रेसरले गर्दाखेरि गाँजा खेती नेपालमा बन्द भएको पनि लगभग 50+ इयर्स भइसक्यो होला। यहाँ 5:55ले एउटा डिप कुरा गरिरहेको छ, नेपाली समाजले गाँजालाई नराम्रो रूपमा देख्छ, तर यो गलत छ, उनीहरू मूर्ख छन् भनेर भनिरहेछ। र हो पनि, युएनको इलेक्सन गाँजालाई नार्कोटिक्सको क्याटेगोरीबाट हटाउने कि नहटाउने भन्ने त्यो इलेक्सनमा जहाँ हटाउने पक्ष विजय भएको थियो, त्यो रिजल्ट पश्चात भीम उपाध्याय जो नेपालको फर्मर सचिव, नेपाल सरकारको फर्मर सचिव पनि हुनुहुन्छ, उहाँले गाँजा नराम्रो भनेर ब्रेनवास हुनेहरू अहिले मूर्छा पर्दै होलान् भनेर स्ट्याटस हाल्नु भएको थियो। उहाँको कुरादेखि मलाई एकदम खुसी लाग्यो। यस्तो मान्छेहरू नेपालको विकास चाहने, गाँजालाई एउटा गाँजाको एउटा रिभोल्युसन ल्याएर गाँजालाई लिगलाइजेसनको प्रोसेसबाट अघि बढाएर गाँजाबाट एउटा राम्रो फाइदा लिन सक्ने यस्तो कुराहरू यस्तो मान्छेहरूले सोच राख्दाखेरि एकदम खुसी लाग्छ। र फर्दर के के कुराहरू भनेको छ,
गाँजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो, तोर्पे हो, तोर्पे हो। गाँजालाई नराम्रो भन्ने मान्छे सबै तोर्पे हो। यो एउटा औषधि हो, रोगलाई पार्छ निको, जादु टिएचसीको, माडु तान्छौ ढिको।
यो एउटा औषधि हो, रोगलाई पार्छ निको, जादु टिएचसीको हो। यो रोगलाई क्यान्सरले, गाँजाले क्यान्सरलाई क्योर गर्छ भनेर यो इन्टरनेसनल साइन्टिस्टहरूले यो पत्ता लगाएका छन् र साथमा युज पनि हुन्छ। गाँजाको लगभग 250 ml को रस रसायन, त्यसले त्यो युज गर्नाले क्यान्सर सेलहरूलाई मारेर साथमा क्यान्सर पछि फेरि फर्किने त्यो प्रोसेस पनि डिस्ट्रोय हुन्छ भन्ने सुनेको थिएँ। ल चेक it further के के कुराहरू भनेको छ।
एम्स्टर्ड्यामको होइन नेपाली हुँ म त तान्छु हिँको।
एम्स्टरड्याम होइन, म त हुँ नेपाली तान्छु यहीँको भनेर भनेको छ। नेपाल एउटा हरियाली वनजङ्गल, धेरै जडीबुटीहरूको एउटा खानी भनिन्छ। नेपालमा धेरै अर्ग्यानिक गाँजाहरू, धेरै राम्रो राम्रो प्रकारको गाँजाहरू पाउँछ। यो इन्टरनेसनल मार्केटमा गयो भने औषधिको रूपमा नेपालमा भएको गाँजाहरू एकदम प्रख्यात मानिन्छन् र नेपालबाट लगभग गाँजा तस्कर हुने लगभग नेपालबाट वर्षेनी 56 अर्बभन्दा माथिको गाँजा तस्कर भएर हाम्रो छिमेकी मुलुकहरूमा जाने गर्दछ। त्यसले गर्दाखेरि नेपालमै गभर्मेन्टलाई पनि धेरै घाटा लागिरहेछ, ट्याक्स उठाउनु पाइरहेको छैन, त्यो अरूले कमाइरहेको छ योबाट। यदि लिगलाइज भएर नेपाली सरकारले नै एउटा कुनै क्राइटेरिया बनाएर यतिमा खेती गर्न पाउने, यतिमा लगाउनु पाउने, यति युज गर्न पाउने, साथमा यति औषधिको रूपमा इन्टरनेसनल मार्केटमा जाने, यो कुरालाई एउटा राम्रो ल बनाएर, राम्रो रुल बनाएर अगाडि बढ्यो भने नेपाली सरकारलाई पनि धेरै फाइदा हुने, साथसाथमा नेपाली जनताहरूले पनि एउटा खेती, एउटा नेपाली जनताहरू 80% फार्मर भएको देशमा पनि धेरैजनाले रोजगारी पाउने, विदेश जानु मान्छेहरू नपर्ने त्यस्तो सिचुएसन आउँछ। यसले एउटा इम्प्लोइमेन्टमा रेभोल्युसन ल्याउँछ भन्ने कुराहरू अगाडि बढ्नु एकदम जरुरत छ।
धेरै बोल्ने होइन कुरा सुन बाबाजीको, बाबाजीको, बाबाजीको। धेरै बोल्ने होइन कुरा सुन बाबाजीको, बाबाजीको, बाबाजीको। धेरै बोल्ने होइन कुरा सुन बाबाजीको। तानेर फुलको त्यो पुट्टा, गेडा र डाँठलाई छुट्टा, तान्नै पर्यो यहाँ सुत्दा, तान्नै पर्यो यहाँ उठ्दा।
ओ तान्नै पर्यो यहाँ सुत्दा, तान्नै पर्यो यहाँ उठ्दा भनेको यो डेली लाइफ स्टोनरहरूको लागि रहेछ यो गाना। सुत्दा पनि वेक एन्ड बेक भन्नु बिहान तानेको छ, राति पनि बेक बिफोर बेड भन्नु तानेको छ। ल ठिक छ होइन, राम्रो कुराहरू गरेको रहेछ।
बालेर निभेको छुट्टा, खोल त्यो मुठा पातलाई चुट्टा, धेरै तानेर नै चिलिम हानेर नै देख्न थाले मैले बुट्टा। पर्पल पर्पल हेस लत्रिसक्यो मेरो फेस, कम गर्दै दिमागी स्ट्रेस, रक्सी भन्दा तोपै बेस।
लत्रिसक्यो मेरो फेस, कम गर्दै दिमागी स्ट्रेस भनेको गाँजाले रिल्याक्स गर्छ। कोही मान्छे त्यस्तो मेन्टल प्रेसरमा छ भने उसले रिलिफ दिने काम गर्छ। राम्रो कुरा हो, मान्छेहरूले रिलिफको लागि युज गर्छ। यसको मिसयुज अलिकति मिसयुज चाहिँ हुनु भएन, यङ पिपलहरूले यसको युज गर्नु भएन, यङ चाइल्डहरूले युज गर्नु भएन, कोही प्रेग्नेन्ट वुमनहरूले युज गर्नु भएन। यसलाई सही तरिकाले युज गर्दाखेरि एउटा औषधिको रूपमा साथसाथै एउटा रिल्याक्स गर्ने एउटा चिजको रूपमा हुन्छ।
र यहाँनिर भनेको छ मलाई रक्सीभन्दा तोपै बेस भनेर भनेको छ। रक्सीभन्दा तोपै बेस हो। गाँजाको साइड इफेक्ट त्यस्तो रक्सीहरूको जस्तो डरलाग्दो, रक्सीहरूको जस्तो एडिक्टिभ, रक्सीहरूको जस्तो अलिकति नराम्रो खालको छैन। यसले हो नराम्रो त थोरै हुन्छ तर त्यस्तो नराम्रो हुँदैन भनेर यहाँनिर भन्नु खोजिरहेछ। ठिकै छ।
ब्लेस, अर्ग्यानिक पाउने हाम्रै देश।
मैले अघि पनि कुरा गरेको थिएँ, यहाँ पनि भनेको रहेछ अर्ग्यानिक पाउने हाम्रै देश भनेर भनेको छ। नेपालमा भए जस्तो राम्रो क्वालिटीको गाँजा पाउनको लागि धेरै मुस्किल पर्छ अरू देशहरूमा।
या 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 तोपेहरू पनि सबै बोला तानी टोला, लिगलाइज नहुँदा झोलाको झोला, लिगलाइज भएपछि सोच के होला,
यहाँनिर भएको रहेछ तानी टोला तोपेहरू सबै बोला, लिगलाइज नहुँदा झोलाको झोला, लिगलाइज भएपछि सोच के होला, यो भनेर भनेको रहेछ। यो हामी जस्तै केटाहरूलाई भनेको होला। यो भनेको अहिले नै यस्तो छ सिचुएसन होइन, लिगलाइज नहुँदा पनि अहिले पाइराखेको छ, सबैजनाले युज गरिराखेको छ। लिगलाइज नहुँदा त के होला, अहिले त झोला छ, पछि त झन् ट्रकै होला नि त, त्यो कुरा गरिरहेको छ, दामी कुरा गरिरहेको छ। ल
सोच के होला। तोपेहरू पनि सबै बोला, सबै बोला, सबै बोला, तानी टोला, तानी टोला, झोलाको झोला, झोलाको झोला, झोलाको झोला, झोलाको झोला, झोलाको झोला। लिगलाइज भएपछि सोच के होला, सोच के होला, सोच के होला। या this is 555।
यहाँनिर भनेको रहेछ लिगलाइज भएपछि सोच के होला भनेर भनेको छ। सबैजनाले यो भिडियो हेर्ने जना सबैजनाले कमेन्ट गर्नु पर्यो, लिगलाइज भएपछि सबैभन्दा फर्स्टमा किन्ने कतिको किन्नुहुन्छ सबैजनाले तल कमेन्ट डाउन गर्नु होला, म सबको हेर्न चाहन्छु। र साथमा मलाई अरूको भिडियो कुन गानामा रियाक्ट गर्नुहोला यो पनि मलाई सजेस्ट गर्नुहोला। हामी पनि उहाँकै फ्यान हो, हामी पनि उहाँकै आर्मी हो। त्यही भएर मैले पनि लिगलाइज नेपाल आफ्नो स्लोगनमा राखेको थिएँ। सुरुवात गर्ने लिगलाइज नेपाल, यो सुरुवात गर्ने कसले गरेको, सायद चिराग सिंह खड्काले गरेको हो या कसैले गरेको हो। यो कुरामा मेरो पनि सपोर्ट छ, मेरो पनि हात छ। Let's legalize together, legalize Nepal, and this is our end, this is end of our video. सायद धेरै लामो भयो होला। हामी अर्को भिडियोमा फेरि नै भेट्नेछौँ। त्यसम्मको लागि बाई बाई, जय नेपाल, जय शम्भु, लिगलाइज नेपाल।